प्रदान गर्ने, असल अभ्यासहरू आदान प्रदान गर्ने, आदान प्रदान र समस्या समाधानमा सहायता। समस्या पर्यो भने समस्या समाधानमा सहायता गर्ने, यस्तो गर्ने काम हो सिकाइ सञ्जाल। ल अब के का माध्यमबाट त? इन्टरनेटका माध्यमबाट हैन। इन्टरनेटका माध्यमबाट के आर्ने रहेछ? असल अभ्यासहरू, समस्याहरू आदान प्रदान गर्ने रहेछ। र त्यस्तो असल अभ्यासहरू आदान प्रदान गर्न स्थानीय तहले वर्षको एकचोटि विषयगत रूपमा भेला पनि गर्नुपर्छ भनेको छ है। विषयगत रूपमा के गर्नुपर्छ? सम्मेलन गराउनुपर्छ। त्यो चाहिँ कसले गर्ने त? स्थानीय तहले गर्ने। ल त्यो कुरा पनि लेख्नुहोस्। स्थानीय तहले वर्षमा एकपटक, स्थानीय तहले वर्षमा एकपटक, वर्षमा कम्तीमा एकपटक हैन, वर्षमा एकपटक के गर्ने? विषयगत शैक्षिक सम्मेलन गर्ने। विषयगत रूपमा शैक्षिक सम्मेलन गर्नुपर्छ भनेको। विषयगत रूपमा के गर्नुपर्छ? शैक्षिक सम्मेलन गर्नुपर्छ। शैक्षिक सम्मेलन के गर्नुपर्ने? गर्नुपर्ने भनेर भनेको छ है। त्यसो भनेको छ जिन्दगानीमा भनेर भन्नु पर्यो। यो सिकाइ सञ्जालको कुराकानी है। सिकाइ सञ्जाल के हो भन्न सोध्न सक्छ। सिकाइ सञ्जालमा चाहिँ को को हुन्छन् भन्न सक्न सक्छ। सिकाइ सञ्जाल कसले बनाउने हो? मैले भनेको कुरा बुझिनँ? तपाईँले भनेको पटक्कै बुझिनँ भन्नुहुन्छ। ल ल, कसले पटक्कै बुझेन? यो पाठ के हो त थाहा नि तपाईँलाई होइन? यो पाठ के हो थाहा छैन?